परेको मुन्द्रेले बेहोर्छ, तर पैसा तपाईँहरूले तिर्नुपर्छ है भन्दै अब धेरै कुराहरू छन् गर्नुपर्ने। 2074 सालमा धेरै घटनाहरू भएको छ। तपाईँले नयाँ सरकार पाउनु भएको छ। 5 नम्बर प्रदेश होइन त यो, है यहीँ बुटोल राजधानी, बाफ्रे यी मन्त्री। अब अहिले त पहिले पहिले काठमाडौँबाट मन्त्री बोलाउनु पर्थ्यो, अहिले त घर घरमा मन्त्री। मलाई त यस्तो लाग्छ यसो बजारतिर क्यारमबोर्ड खेल्दा नि मन्त्री नि हुन्छन् होइन। यो मन्त्री के गरिरहेको छ भने अब त काम छैन, के गर्नु, खेलेर बसेको। मुख्यमन्त्री खोइ त भने ए जनता गएको आएकै छैन। भन्नुको मतलब यति धेरै सरकार भयो, हेर्दा हेर्दै 7वटा सरकार, हेर्दा हेर्दै 7वटा बाहिर सरकार, एउटा केन्द्र सरकार गर्दा 8वटा सरकार, 8-12 परेको छ। अब यो 8-12 फाप्छ फाप्दैन भन्न सकिँदैन। अब ढिला नगरिकन अब लागौँ अहिलेकै समय सापेक्षतर्फ। को यहाँ फोटो खिच्या हेर्नु, पहिले पहिले यसरी फोटो खिच्यो भने मान्छे जम्मा एउटा रिल हाले हुन्थ्यो, 32-33वटा खिच्थ्यो, एउटा सिङ्गल फोटो होइन भर्दैछ। जप म सिन्धुपाल्चोकको मान्छे, मैले सिङ्गल फोटो खिचेको 9 कक्षा पढ्दाखेरि रातभरि निन्द्रै लागेन, कस्तो आयो कस्तो आयो भनेर। फेरि खिचे मात्रै छ, हेर्न पाएको छैन। 9 कक्षा पढ्दा खिचेको फोटो आउँदाखेरि एसएलसी दिइसकेको थिएँ। गाउँमा फोटो खिच्न पर्यो भने क्यामेरा कतिखेर लान्थे भने कि दसैँमा यसो, अब कि कसैको बिहा पर्दा, बिहामा चाहिँ लगेकै हुन्थ्यो, किनभने फोटो त चाहियो नि प्रमाणको लागि। बिहेको सबभन्दा ठुलो प्रमाण भनेको फोटै हो। अब बिहेमा बल्ल बल्ल एउटा क्यामेरा काठमाडौँबाट मगाएको छ, एउटा रिल हालेको छ, अब एउटा हाल्ने बित्तिकै टेस्ट गर्नु पऱ्यो गइगयो, अर्को यसो क्यामेरावाले पनि एउटा खिचाउँ त खिच्यो गइगयो, गर्दा गर्दै गाउँमा आइपुग्दा झन्डै 10-15वटा खिचिसकेका हुन्छ। अनि हामी केटाकेटी क्यामेरा बोक्या दाइ देखेपछि दाइ के छ दाइ, दादा एउटा फोटो होइन कति वर्ष, 11 वर्ष, है 2 वर्ष कम भयो अझै, मैले त 15 वर्ष खिच्या, तेरो उमेर भएको छैन। अब जनता गयो, अरू मतलब छैन, क्यामेरा एउटा चाहिँ फोटो खिच्न पाए त स्वर्गै पुग्थ्यो जस्तो हुन्छ। अनि केही नलाएपछि दुला दुलै ट्याक्क बस्या हुन्छ नि, अब अहिलेको जस्तो यसो हेरेर उ गर्ने होइन, ऊ बेला त यसो सानो क्यामेरा यसरी यसो गर्छ नि क्यामेराम्यानले, त्यसले आँखा झिम्क्यायो कि हामी केटाकेटी गइहाल्यो है होला भर्दैछु बुझ। तैपनि फेरि फोटो खिच्न लाग्छन्, यसो गरेर कुनामा चाहिँ पिलिक्क पार्छ, खिच्यो कति खिच्यो कति खिच्यो थाहा छैन, न खिच्नेलाई थाहा छ न खिचाउनेलाई थाहा छ, खिचेको छ तर कस्तो आयो थाहा छैन। फोटो आउँछ, जसको बिहे भएको हो उसको बच्चा जन्मेर 2 क्लासमा पढ्ने भइसकेको हुन्छ। अनि हाम्रा गाउँतिर हेर्नुहोस्, फोटो आएपछि फोटो त आयो घरमा यसो हेरे हुन्छ नि, मेला सेला नगर हाम्रा काकी मामा माइजूहरू सबै मुन्द्री ओछ्याएर बसेका छन् पुरै पलेटी कसेर। अनि यस्तो फोटो हेरेर ए मरी आइज न आइज फोटो हेर्न आइज, म त मरी, मेरो त दाँतै पहेँलो पारेर मरेँ, उता दुलाई लौ हेर मेरो त मुन्टै यस्तो भएछ। मरीलाई फोटो खिच्ने बेला यसो गर्नुपर्छ नि त नि, लजाएर मरिछेस् गइगयो नि फोटो। अनि यसो हामी केटाकेटीले हेऱ्यो, एउटा फोटोमा एउटाको कुम मात्रै आएको छ, ओइ हेर त हेर मेरो कुम हेर त। अर्को फोटोमा हेर्दै गयो कान मात्रै आएको छ भित्र, ओइ मेरो कान भन्छ, अर्कोले होइन मेरो कान, मेरो कानमै झगडा। अनि दर प्रमाण दिनलाई के भन्ने थाहा, मेरै कान हो यो, कसरी भन्छ, त्यहाँ फोटोमा हेर्दा कान रातो छ कि छैन? छ। हो त्यो दिन बिहान मेरो बाले कान निमेटेको थियो, त्यही भएर रातो भएको। त्यही भएर हेर्नुहोस् फोटो खिच्नलाई कति गाह्रो। याद गर्नु भएको छैन हाम्रो आमा बुवाहरूले, दिदीबहिनीहरूले, अलि अगाडिका मान्छेहरूले अहिले पनि याद गर्नु फोटो खिच्दै सासै नफेरिकन। अब अहिले त फोटो खिच्नै डर मर्नु भइसक्यो। यस्तै कार्यक्रमतिर भोज भतेरतिर विशेष गयो भाइ, अरूभन्दा लाइभै हालेको थियो क्या हो, लाइभ त नराख्नु होला। यो कार्यक्रम कसैले पनि युट्युबमा नराख्नु होला। युट्युबमा राखेको खण्डमा कम्प्लेन गऱ्यो भने तपाईँको च्यानललाई धरहर हुन्छ। त्यस कारणले खिच्नुसम्म ठिकै हो, सही होइन यो त डेस्पी हो, एकदम सही होइन यो त डिसरेस्पेक्टरै हो। अब अहिले मैले पहिलेको कुरा अलिकति जोडेँ। अब अहिलेको फोटो खिचाइ कहीँ भोज भतेरतिर पार्टीतिर गयो, ठ्याक्कै क्यामेरा ओहो।
आम्मामामामा अनि झ्याप्प अँगालो हाल्यो नि यसो गर्छन्, उता चिकन चिल्ली खाएको हुन्छ, त्यो पुस्ने हाम्रै हो फेरि। अनि के यता आउनु, यता आउनु, एउटा सेल्फी खिचौँ न, हेलो तिमीहरू फेरि फिल्म लगाएर तिमीलाई। अनि ठिक छ, ए एउटा सेल्फी है त, मुख टुङटुङ गनाउनु भएको हुन्छ। कोही कोहीले त यहाँ खैनी पनि च्याप्या हुन्छ, गनाएर मर्नु भएको छ नि, यसरी अँगालो हाल्छ नि झ्याप्पै यहाँ यसो गरेर बल्ल बल्ल सेल्फी आयो। 10 सेकेन्डको टाइमर राखेको हुन्छ, अलि हाँस न, हाँस्दै गयो, 1 2 3 4, बल्ल बल्ल 8 पुगेपछि फोन आएर मर्छ फेरि। हेलो यहाँ मुन्द्रेसँग फोटो खिच्दैछ क्या, अहिले च्यापिरहेको छ, यहाँ मुन्द्रे, ए यहाँ मुन्द्रे कुरा गरौँ, अब उता घरमै कुरा फेरि फेरि खिच्न थाल्यो, 9 पुगेपछि फेरि टाइम। यो सेल्फीले यति गाह्रो बनाएको छ र सेल्फीले मान्छेहरूलाई राम्रो पनि बनाएको छ। महिला दिदीबहिनीहरू फोटो खिच्न आउनुहुन्छ, जे भए पनि एउटा मर्यादा, दिदीबहिनीहरूसँग टाढै बसौँ, यसो गरौँ, सकभर नछोइयोस् भनेपछि के लाजाको हे पाप्ने उसले सेल्फी त्यति गरेर मात्र हुन्छ, यसो गर्नु पऱ्यो। यो थुतुनु र योसँग के कनेक्सन छ मलाई थाहा छैन। दिदी मजाक लाग्नु जस्तो छ, जति साह्रै राम्रो चिन्नु भएको सुनौलीको मलाई थाहा छ बजार, म पनि आज गएर आएको छु नि त। यो भाइलाई के भयो, भोक लाग्यो क्या हो, खान हो कि बाआमा हराए? सानो हरा त भेट हुन्छ, ठुलो हराएपछि भन्न सक्दैन है आज। अब फोटो खिचे मात्रै त ठिक छ, तर खिचेको फोटो सारा संसारले देख्छ। तपाईँले राख्नु पहिले फोटो देखाउनलाई घरमा ठुलो बनाएर राख्नुपर्छ, आजभोलि हालिदिनुपर्छ फेसबुकमा। अब फेसबुकको कुरा के गर्नु हेर्नुहोस्, सबैजना फेसबुकले बिगार्यो, फेसबुकले बिगार्यो भन्छन्, म त होइन सपार्यो। आज फेसबुकले घर घरमा श्रीमान श्रीमती बिचमा झगडा छैन, फुर्सद भए पो झगडा हुन्छ। पहिले पहिले पो बुढो कतिखेर आउँछ, टेन्सन, घरमा फोन छैन, केही छैन, टिभीमा छैन, लाइन जान्छ, के गरेर बस्नु। अनि अलिकति केही भयो कि 6 बजे कि हजुर कहाँ छिटो आइस न, एक्लै छु, कस्तो बोर भइसक्यो, ल ल ल हिँड्स्यो, म गेट खोलेर बस्छु है। पुरै आफ्नो श्रीमानको गाडीको मोटरसाइकलको हर्न समेत सुन्ने, हर्न थाहा हुने, ऊ तल आयो, ढोका खोलिहाल्यो, श्रीमान आयो, ठ्याक्क बिताएर गयो, ओहो हजुर ल खुट्टा सुट्टा धोइसक्यो त, खाना पस्कियो, ठ्याक्क खाना पस्कियो, बाबुहरू खाएर सुते, अनि के छ कसो छ, गफ मात्रै। अहिले त दाई बाहिर आएर ट्या ट्या गर्यो मतलब छैन, ट्या ट्या गर्यो मतलब छैन। जहाँ अब आफ्नो श्रीमानलाई कसले मतलब गर्ने, आफ्नोभन्दा राम्रा 200वटा त अनलाइनमा छन्। ऊ त श्रीमान घर जानु नजानु पाए हुन्थ्यो भन्छ, खालि घर आएर कचकच टेन्सन। यति पातलो ज्यान भएको मान्छेलाई के भन्ने अब? लुगा किन्दा नि धेरै नचाहिने, उसलाई पातलो बनाउनु साटो अलि मोटो बनाइदिएर मलाई अलि हालिदिए भए हुन्थ्यो नि। भगवान्ले अलिकति विचार नपुर्याएकै हो। भाइलाई त यति फाइदा छ, अलिअलि रोग लाग्यो भने एक्सरे गर्नु नि पर्दैन, बत्तीको अगाडि गएर उभियो भने सारा देखिन्छ। अघि आन्द्रा सान्द्रा केही भयो भने चाहिँ आन्द्रै छैन जस्तो, एकदम स्लिम भएको राम्रो, त्यहाँभन्दा बढी भएको चाहिँ नराम्रो। अब एकदम thank you very much, एकदम बहुप्रतिभाशाली कलाकार उद्घोषक, म पनि फ्यान हो उहाँको। अब यो जाडोमा फ्यान नभएर काम पनि छैन गर्मीमा। यताको खाना खाइसक्यो हो क्या हो, बढी करा खान त घरैमा खाएको कि यहाँ खाएको हो? अहिले कराउनु बाँकी छ। अहिले प्रमोदजीको गीतमा जति कराउनु पर्छ कराउने, नाच्ने, बार भाँच्ने एकदम हो। यो हो नि त तरिका होइन? मोटरसाइकल हेलमेट हराउँछ भने पहिले नि बुद्धि पुरिसकेको एकदम ठिक छ। यो पार्किङतिर कस्तो हुँदो रहेछ भने एउटाको मोटरसाइकल हेलमेट हरायो भने फालक पुलुक हेर्दछ, अर्को लाएर हिँड्दो रहेछ, अर्को आउँदो रहेछ, अर्को लाएर हिँड्दो रहेछ, गर्दा गर्दा लास्टको धेरै हेरे। अब भने नमस्कार यहाँहरू सबैलाई। आयो है मुन्द्रे, ठिक छ? ए सेता टोपी लाउने बिचरा पकाइछन्, अब त के कुपन पनि नचाहिएला जस्तो, अलिअलि दिए पो साध्य हुने। दिएको दिए हजुरहरू आउनुभयो, यता यता बसौँ, घरतिर जान लाग्नु भएको कि बाटो छोडिदिउँ है।
नमस्कार। यो 2074 सालको करिब करिब अन्तिम कार्यक्रम यो तकदिरमा यो पौवामा आएर कार्यक्रम गर्न लेखेको रहेछ। Thank you very much. Gautam Buddha जन्मिनु भएको यो पवित्र भूमि, यस्तो पवित्र भूमिमा बसेका सबै अहिलेका गौतम बुद्धैहरू मलाई नमस्कार। महिलाहरूलाई पनि सबैलाई नमस्कार। महिला दिदीबहिनीको उपस्थिति धेरै देखेको छु। नाच अलिक कम भएको छ, यति कम नाच्दैमा जिउ घट्दैन, मजाले नाच्नुपर्छ। महिलाहरू जति नाच्नुभयो त्यति स्वस्थ हुनुहुन्छ। सबै नाचौँ भन्दै सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज प्रमोदजी म छौँ, अब प्रमोदजी एकछिनपछि आउनुहुन्छ, त्यसपछि नाचौँला, रमाइलो गरौँला। यहाँहरू सबैमा फेरि पनि यो पौवा परिवार, यो पौवा भने के भने म बडो कन्फ्युज भएको थिएँ। अनि हाम्रो युवराज अर्याल हुनुहुन्छ, मेरो अभिन्न मित्र, उहाँले नै यो स्थापित गर्दै हुनुहुन्छ पौवा नेपाल।